मा चाहिँ नि सर, किन यो एकअर्कामाथि आरोप लाउने अनि एकअर्काको त्यो स्क्रिप्टमाथि चाहिँ डोमिनेट गर्ने अनि त्यो डाउन गर्ने, यो चाहिँ किन ट्रेन्ड चलिरहेछ? यो पहिले पहिले पनि यस्तै हुन्थ्यो कि अहिले मात्रै हो यो?
यस्तो भएको छ कि पहिला पहिला यिनीहरू जो मार्केटका मसिहा बनेका थिए नि, यिनीहरूले मात्र पैसा कमाउँथे होइन। मान्छेहरू गएर सोध्थे, ए गुरुजी मलाई सिकाइदिनुहोस् के किन्ने, अनि भन्छ एनआइसी एसिया तथास्तु भन्थ्यो होइन। अनि मूर्खहरू किनिहाल्थे होइन। अनि त्यो के हुन्थ्यो, सबै मूर्ख भेडाहरू मिलेर जब किन्थे त्यसको दाम त माथि गइहाल्थ्यो होइन। तर अब के भयो, this is the first time साधारण लगानीकर्ताहरूले बुल र बियर यतिमै अनुभव गरे। आज एउटा स्क्रिप्ट 300बाट चलेर 2600 पुगेर 700सम्म आउनु, जबकि मार्केट त्यही छ होइन, भनेको कस्तो एक्सपिरियन्स होला होइन। त्यो भनेको तपाईँको थुप्रैले आफ्नो घरबार पनि बनाए, केही मान्छेहरू जसले डबल हुँदा आदि बेचेनन् वा जुन फन्डामेन्टलहरूको कुरा गरेका थियौँ कि यो यो कुराहरूलाई फलो गर्नुपर्छ त्यसले फलो गरेनन्, तिनीहरूले अलिअलि घुमाए पनि। तर केही छैन, अहिले बुल धेरै बाँकी छ, पैसा बनाउन त्यस्तो गाह्रो छैन। यदि सिम्पल 3वटा गोल्डेन रुल फलो गरेर हिँड्यौँ भने कसैले रोक्न सक्दैन पैसा बनाउनबाट होइन।
अहिले हजुर।
तर
कस्तो भने न्युजहरू चाहिँ कस्तो भने अलिकति अब पार्ट पार्ट टाइपको आफ्नो आफ्नो स्टाइलले मार्केट चलाइराखेको हुन्छ होइन। कसैले फन्डामेन्टल हेर्छ, कसैले लो क्याप, अनि अलिकति मात्रै थोरै मात्रै न्युज एउटा विपक्षीको आइदियो भने म्याक्सिमम् हाइलाइट गरेर लगिदिने होइन। अनि यसको असर पर्छ त सानो लगानीकर्तालाई होइन र ठुलो त के, ठुला लगानीकर्ता त अलरेडी स्ट्रङ हुन्छन्, सबै नलेज लिइसकेको पनि हुन्छन्, तर खालि दिनभरि बिहानदेखि बेलुकासम्म आफू अगाडि बढ्न नसक्दा चाहिँ म्याक्सिमम् के जोसुकै पनि अरूको मात्रै डाउन गर्ने, दिएको छ दिएको छ दिएको छ, किन 50-100जना मात्रै स्टकमा मान्छे छन् जस्तो लाग्छ कि होइन? अरू नयाँ न्यू जेनेरेसनलाई चाहिँ मोटिभेट गर्नुपर्नेमा किन डाउन गर्छन्? किन उनीहरूले मात्रै गर्दा यो स्टक मार्केट चल्छ होला र त्यस्तो धेरै पेले पेले गर्नलाई?
यसलाई भनिन्छ कि हम में दम नहीं हम किसी से कम नहीं। मैले एउटा शब्द चाहिँ खाइदिएको छु त्यसमा अलिकति यो सोसल मिडिया भएको हुनाले होइन। यी पण्डितहरू तपाईँले एउटा ढोङ्गी बाबाका जानुभयो भने त्यसका पनि लाइन लागेको हुन्छ होइन। मूर्खहरूको कमी छैन नि होइन, राइट? त्यो जब ढोङ्गी बाबाका लाइन लागेको भन्छ, यिनीहरू 20-30 हजारका जागिर खाने, 1000 रुपियाँको ट्रेनिङ प्रोभाइड गर्ने ले तपाईँहरूको भविष्य बनाइदिन्छ। आफ्नो बुद्धिमा अलिकति हाँस्नुहोस्, आत्म समीक्षा गर्नुहोस्, थाहा हुन्छ होइन कि 1000 रुपियाँको ट्रेनिङ दिनेले भोलि मलाई कसैले भन्छ म तपाईँलाई 10,000 रुपियाँ दिन्छु, यहाँ आएर 1 घन्टा मलाई ट्रेनिङ दिनुहोस्, वा 1 लाख रुपियाँ दिन्छु, म जान सक्छु? एउटा पैसा भएको व्यक्तिले होइन, म सोसल मिडियामा मेरो इन्ट्रेस्टले आउँछु, कुनै पैसा कमाउन त आएको होइन नि यहाँ होइन। सो यिनीहरू भनेको 1000 रुपियाँ कमाउन, यिनीहरू भनेको काका मामाहरूले 20-30 हजारको जब गर्छन्, त्यस्ताहरूलाई फलो गरेर तपाईँहरूको भविष्य बन्छ, भविष्य बन्छ भने बनाउनुहोस् होइन। अरूले स्क्रिप्ट बढ्यो भने तुरन्तै यो काका मामाहरूले उजुरी हाल्न जान्छन् र आफ्नै इन्टरभ्यूमा भनेको होइन, हामीहरूले ग्रुप बनाएर कर्नरिङ गर्छौँ भनेर छैन, अनि त्यसमा छ नि, टिभीमा अहिले पनि छ नि होइन। लाज लाग्दैन अरूलाई पाठ पढाउने तपाईँले एथिक्सको, आफू चाहिँ एथिक्समा बस्नु नै हुन्न अनि अरूलाई बताउने एथिक्स के हो? छि।
अनि सेयर मार्केटमा त सबै अब ठुलो ठुलो लगानीकर्ताहरू मिलेर सम्बन्धित निकायलाई प्रेसर दिनुपर्ने, अझै राम्रो बनाउनुको लागि नियम कानुन राम्रो बनाउनुको लागि प्रेसर दिनुपर्ने, यस्तो धेरै विवाद छ कि हुन त हरेक सेक्टरमा हुन्छ, यहाँ त अति नै दिक्क लाग्न थालिसक्यो कि तपाईँको 2500, 2600, 2700, 2800 माथि नै जान सक्दैन, यही कन्ट्रोभर्सीले गर्दा हो कि जस्तो लाग्छ कि मलाई त बेला बेला।
होइन, अब राम्रो हुन्छ मार्केट, चिन्ता नलिनुहोस्।
ओके हस्, ल अरू बोल्नु होला। यो मलाई चाहिँ म्याक्सिममले चाहिँ नयाँ नयाँले चाहिँ इन्ट्री पाएन भनिराख्नु भएको हुन्छ क्या, उहाँ कमेन्टमा समेत गएर भन्नुहुन्छ। मैले चाहिँ नयाँ नयाँलाई तान्ने प्रयास पनि गरिरहेको छु है, सबैजना आउनु होला, मलाई चाहिँ गाली नगर्नु होला।
रियल आइडीलाई मात्र लिनु होला साथीहरूले है। हस् हजुर।
जय श्री हनुमान। दाइ, हाम्रो यो स्मार्ट डोर्सको आइपिओ पनि पाइपलाइनमा छ होइन?
हजुर, पाइपलाइनमा छ।
यति धेरै यो 70-80वटा कम्पनीहरू पाइपलाइनमा छन्, यो किन यस्तो जाम भएर बसेको दाइ? यिनीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ यसो खुलाउनलाई चाहिँ सोर्स फोर्स लाउनु पऱ्यो क्या।
मलाई न त सोर्स लगाउनु छ न फोर्स लगाउनु छ हजुर, मलाई त आफ्नो हिसाबले अगाडि बढ्नु छ, हाम्रो काम गर्नु छ। मलाई यिनीहरू यी मूर्खहरूसँग टाउको दुखाइ नै गर्नु छैन।
अनि त्यसमा राम्रो राम्रो कम्पनीहरू पनि छन् नि त कति, अनि त्यसपछि त्यहाँ सब जाममा परेर बस्छ दाइ होइन?
ठिक छ, अब बियरमा होला नि त, चिन्ता मान्नु पर्दैन। अरू
दिपेन्द्र सर।
हजुर,
हाम्रो यो चारवटा अल्ट्रा लो क्याप डेभलपमेन्टमा सिन्धु बाहेक अरूको राइटको कुराहरू कहाँ कहाँ के के पुग्यो?
त्यो मैले कहाँ भन्न सक्छु, त्यो त त्यो कन्सर्न ब्याङ्कसँग नै कुरा गर्नुपर्छ, तर सबैको आउँछ, ढिलो चाँडो सबैको आउँछ होइन। र सिन्धुले पनि 50% राइट पछि फेरि 1:1 राइट दिनुपर्छ। दुई फेजमा उसले प्रपोज गरेछ राइट दिन्छौँ भनेर। सो हेरौँ, राम्रो हुन्छ हजुर आउने दिनहरू है। ल अरू साथीहरू।
अनि म त हजुरको बिग फ्यान हो नि त पहिलेदेखिको।
धन्यवाद हजुर।
हजुरको कुरा एकदमै मनपर्छ क्या, एकदमै सही सही भन्नुहुन्छ। यो झापातिरको मान्छेले के गर्यो हाम्रो दाइलाई, दिनदिनै स्ट्याटस आउन थाल्यो, त्यही भएर डर लाग्यो। झापालीसँग डराउनु पर्छ जस्तो छ नि त।
भगवान बाहेक अरू कसैसँग डराउँदैन दिपेन्द्र अग्रवाल चाहिँ है।
त्यही त हो, दाइले गर्दाखेरि हाम्रो त सेल्फ कन्फिडेन्स बढिरहेछ।
अरू साथीहरू।
यो झापाली बुढाले त दिपेन्द्र सरले भन्न खोजेको झापाली बुढो म होइन भनेर अर्कैलाई टाँस चला खान त, अफवाह फैला खान त के हो फेरि?
सबैलाई थाहा छ झापाली बुढोको हो, कुरै सिद्धि।
दाइ, फेरि अर्को कन्ट्रोभर्सी सुरु होला फेरि, दुर्गा प्रसाईलाई इन्डिकेट गरेर त्यहाँ भनेको छ।
होइन, मैले दुर्गा प्रसाईलाई भने होइन, सबैलाई थाहा छ। स्पष्ट लेखेको छु त, एनआइसी एसिया किनार सुन बिकाउने होइन लेखेको छु नि। बुढो एउटै छ, सबैलाई थाहा छ। साथीहरू, तृष्णाजी दुईपल्ट आइसक्नु भयो।
हेलो, नमस्ते सर।
हजुर नमस्ते हजुर,
के छ, आरामै हुनुहुन्छ?
आरामै हजुर।
मलाई एउटा सानो, अब हुन त नर्मलै कुरा होला होइन, तर मलाई बुझ्न मन लागिरहेको थियो होइन। लाइक यो जस्तो प्रि ओपनिङमा हुन्छ नि, त्यो मान्छेहरूले कसरी कारोबार गर्छन् त्यसमा?
प्रि ओपनको सेसन हुन्छ, तपाईँ युट्युबमा गएर हेर्नुहोस्, तपाईँले मजाले इन डिटेल बुझाइदिन्छ है।
अनि लाइक यो अहिलेको झन् त्यो आइपीहरू आएको छ नि, जुन एउटा अहिले भर्खर आएको थियो नि, एउटा के गार्डियन कि के भन्नेको, अब बेच्ने मान्छे चाहिँ एउटा नै हुँदैन, कारोबार चाहिँ कसरी भइरहेको हुन्छ यिनीहरूको?
10-10 किताले हुन्छ हजुर, 2% माथि बसेको हुन्छ बाहिर अनि हुन्छ।
बेच्ने मान्छे नै देखाएकै हुँदैन त, अनि कसरी कारोबार हुन्छ?
2% माथि बाहिर बसेपछि दिएपछि त्यहाँ सेलर देखिन्न, तर कारोबार हुन्छ।
यही कुरा बुझ्न खोजेको थिएँ, धन्यवाद।
धन्यवाद। अरू नमस्ते हजुर।
यो कर्णालीको डिडिए रिपोर्ट कहिलेसम्म आइपुग्छ चाहिँ?
अब यो हप्ता 10 दिनमा आउनुपर्ने होइन, त्यसपछि के हुन्छ 1:4 राइट आउँछ भन्ने कुरा आइरहेछ मेरो बुझाइ।
राइट चाहिँ के 1:3 नै हो?
1:4 हो हजुर।
1:4। हस्, thank you दाइ।
स्मार्ट दाईलाई फलो गर् को मूल्य समायोजन भएपछि पनि तपाईँको करिब करिब 1000 देखि 2000 को रेन्जमा चल्छ, राइट पुरै पचाउँछ मेरो हिसाबले। फेरि मैले भने मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला, तर पुरै पचाउँछ पनि, त्योभन्दा पनि माथि रहन्छ रेट। कारण के छ भने यो राइट पछि फेरि 120%को राइट छ होइन। सो तपाईँको यो राइट खान बित्तिकै अर्को राइटको त्यो तर्खर सुरु हुन्छ, फेरि तपाईँको 1,500-2 हजार पुगिहाल्छ। राइट खाएपछि तपाईँको फेरि 1,500-2 हजार पुग्छ भने यसले पुरै राइट पचाइदिन्छ 50%को सिन्धुले हाम्रो हिसाबले है। दिनहरू अझै राम्रो सबल देखिरहेछ होइन। आफ्नो जहिले पनि ध्यान दिनुहोस् कि घर बनाउने कला यो के हो, एकचोटि हेरौँ है।
ए।
नमस्ते हजुर।
हजुर हजुर सर नमस्ते।
नमस्ते हजुर।
आराम भइसिन्छ हजुर?
आमै हजुर।
सर। हजुर।
हजुर।
मैले एउटा बुझ्न खोजेको कुरा नि सर,
तपाईँ नआत्तिकन आराम।
यो दिपेन्द्र
हजुर।
अग्रवालले जे कुरा भन्छ नि त्यो कुरा चाहिँ उल्टो भन्छ भन्ने कुराहरू सुनिरहेको थिएँ, के छ सर त्यसमा?
सत्य हो, एकदम उल्टो हो। किन
जस्तो यो स्टक चाहिँ बाई गर्नु भनिरहेको बेलामा त्यो सेल गरिरहेको हुन्छ, अनि सेल गर्नु भनेको बेलामा चाहिँ बाई गर्नुपर्ने हुन्छ भने चाहिँ त्यो कुरा कति यथार्थ हो सर?
सेल गर्ने, म त त्यसमा एकदम विश्वास गर्छु 100%।
अनि यसमा चाहिँ हामीले कसरी गर्ने त सर?
मैले जुन बाई भनिदिन्छु झ्याप्पै बेचिदिनुहोस्, मैले जुन सेल भन्छु झ्याप्पै किनिहाल्नुहोस्।
हजुर। अनि सर मैले 2 दिन भयो देखेको यो जिएमएलआई चाहिँ 2 दिन भयो सर्किट लागेको, त्यो चाहिँ कस्तो हुन्छ सर बाई गर्दा हामीले?
कुनको भन्नुभयो?
जिएमएलआई के सर, यो गार्डियन लाइफ इन्सुरेन्स छ नि।
पर्फेक्ट हो।
अनि त्यो त हामीले बाई गर्नै सक्दैन कि सर, एउटा कुरा फेरि अर्को।
तपाईँ बेचिदिनुहोस् न त, मैले राम्रो भनिरहेको छु, त्यसलाई बेचिदिनुहोस्।
होइन, त्यो त मसँग छैन कि, मैले चाहिँ अब सर्किट डेली 2 दिन भयो त्यो रेगुलर सर्किट लागिरहेको त्यसमा।
त्यसै सोधा गरिहाल्नुहोस्, मान्छेहरू यहाँ किन्ने पाइहाल्छन्। मैले त बाई भनिरहेको छु, बेचिदिनुहोस्।
हजुर।
कति बेच्नु छ?
अनि अर्को कुरा नि सर, हजुर एउटा चुकुली एप रहेछ होइन?
हजुर।
अनि त्यो एप चाहिँ हामीले कसरी चलाउने, के हो कस्तो हो, त्यसमा इन्फर्मेसनहरू सबै राइट आउँछ नि होइन सर?
पर्फेक्ट हो। आज म जे पनि छु त्यो चुकुल एपले गर्दा त हो।
त्यही त मैले नि धेरै चाहिँ भएको छैन, त्यो देखेको भर्खरै भर्खरै हो। अनि हजुरलाई नि फलो लाइक चाहिँ गरिरहेको छु।
कति पैसा छाप्नु भएको छ बजारबाट?
हजुर। छापे छैन सर, म त 3200मा फसेर बसिरहेको छु, बेचौँ नबेचौँ यस्तो टेन्सन भइरहेको।
3200मा मेरो कुरा सुन्नु भएको थियो हजुरले?
3200मा छैन सर, म त 3200मा चाहिँ मैले स्टकहरू कसको कुरा भन्दा नि साथीहरू सर्कलहरू यस्तो हुन्छ नि त।
तपाईँले कसको कुरा सुन्नुभयो 3200? के तपाईँले के बिगार्नु भएको छ त्यो उहाँहरूको 3200मा फसाइदियो तपाईँलाई?
अनि होइन नि, यस्तो बिचरा बिगारेको मलाई त भन्न मिल्दैन, उहाँहरूले जे बुझ्नुभयो होइन, जे जान्नुभयो त्यो भन्नुभयो।
हजुरको घर कता हो सन्ध्याजी?
मेरो यतै हो सर, काठमाडौँ।
काठमाडौँ नै। बुढा के गर्नुहुन्छ?
हजुर।
बुढा के गर्नुहुन्छ?
बुढा नेपाल पुलिस।
नेपाल पुलिस। ओहो बाप्रे बाप, त्यसो भए त अलिक बचेर बोल्नु पर्यो मैले,
होइन सर, त्यस्तो केही फरक पर्दैन।
गाह्रो पर्ला। बुढाले भोलि हालिदेला फेरि।
अनि म हजुर। किन हाल्ने सर, हामी सही ठाउँमा बसेर काम गरिरहेछ भने त्यस्तो हुँदै हुँदैन नि, पुलिस भनेर डराउनु पनि आवश्यकतै छैन नि, होइन र?
ए हजुर, हामीहरूलाई त डर लाग्छ भन्छन् आज हु are you भनेर त्यो आशिकाले सोध्यो, उसलाई 24 दिन छिराइदियो।
होइन सर। हजुर।
अनि केही मान्छेहरूले पुलिसलाई कुट्यो, एक दिनमा बाहिर निकालिदियो। हो, हामी डराउने कि नडराउ?
होइन, त्यो त यस्तो सर, आशिका म्याम पनि नराम्रै चाहिँ हामीले भन्न मिल्दैन कि।
हजुर।
अनि अहिलेको लास्ट अवस्थामा हेर्दा चाहिँ कस्तो भने समग्रमा हेर्दा उहाँले गरेको काम नराम्रो त भन्न मिल्दैन, राम्रो नै हो होइन। तर कस्तो भने उहाँले पनि त अब हाम्रो जो मान्छे हो, जोसँग गएर कुरा गरिरहनु भएको छ, उनीहरू कुरा नि बुझिदिनु पर्यो नि त होइन। अब कहाँ गएर मान्छे बिचरा के गरिरह, दिसा पिसाब गरेर सिधै भिडियो गरेर देखाइदिने होइन। अब सानो सानो बिजनेस गरिरहेको मान्छेहरू उनीहरू पनि जेनतेन गरेर गरिरहेको हुन्छ। अहिले मार्केट प्राइस कतिसम्म पुगिसक्यो त्यो कुराहरूले नि बुझ्नु पर्यो नि त होइन। अब बाटोमा बेच्न बसेको मान्छेहरूले उसले पसलबाट नि रिटेल मार्केटबाट लिएर आएको सामान हुन्छ, 2-4 रुपियाँ होला आफ्नो केही गरौँला भनेर ल्याएको हुन्छ, तिमीले सिधै यस्तो गर्यो भनेर भन्न मिल्यो नि त। बरु सिधै कि ठाउँमै गएर प्रशासनलाई भन्न सक्नु पर्यो, त्यो चाहिँ हो होइन।
त्यो पुलिस कुटेको चाहिँ,
हजुर।
पुलिस कुटेको चाहिँ त्यो चाहिँ ठिक
त्यही त, पुलिस कुटेको बिचरा उसको त गल्ती छैन, उसको ड्युटी हो, उसले गर्नु पर्यो नि त उहाँहरूको त, होइन र?
होइन त। एक दिनमा छोडियो नि त पुलिस कुटेकोलाई,
पुलिस कुटेर छोडिएको त अब कस्तो भने अब त्यही मैले अघि नै भने नि सरासर उसको पनि गल्ती छैन,
पुलिसकै गल्ती।
आशिकाको नि गल्ती त होइन, उसले नराम्रो गर्न त खोजेको होइन।